हालेलुया।
हालेलुया।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह यहाँ सबैलाई। फेरि पनि आजको यो बेलुकी, यता पूर्वतिरको बेलुकीबाट हामी यहाँ सबैलाई हाम्रो आज यो रमाइलो सधैँ साँझमा भइराख्ने यो एउटा फ्यामिली टाइममा हामी स्वागत गर्दछौँ, जुन फ्यामिली टाइमको नाम हो ताजा मन्ना।
ताजा मन्ना।
ताजा मन्नामा हामी यहाँहरूलाई स्वागत गर्दछौँ। साँच्चै नै हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने परमेश्वरले आफ्नो कृपा र अनुग्रहमा हामीलाई हो यसरी उहाँसँग भनौँ कि हामी एकअर्कासँग साथै परमेश्वरसँग मिलेर सधैँ आत्मामा ताजा हुने समय उहाँले हामीलाई दिनुहुन्छ र यो ताजा मन्ना हो। र हामीले यो विश्वास गरेको छौँ कि यहाँहरूले यो ताजा मन्ना लिएर तपाईँहरू आत्मामा पनि, प्राणमा पनि, शरीरमा पनि तपाईँहरू ताजा होइराख्नु भएको छ भने। हस् त, अझ एकबार हामी सबैलाई स्वागत गर्दै एउटै कुरा भन्न चाहन्छौँ, अरू केही नगरे तापनि तपाईँहरूले सेयर गरिदिनुहोस् ताकि तपाईँहरूको आफन्त, साथी, मित्र सबैले यो आशिष प्राप्त गर्न सकेको होस्। हालेलुया।
हालेलुया। हुन्छ, आज फेरि पनि हामी अगाडि बढ्नुभन्दा पहिला आउनुहोस्, हामी सबैजना जसो जसो तपाईँहरू जोडिँदै हुनुहुन्छ हामी प्रार्थना गर्नेछौँ र त्यसपछि आज परमेश्वरले हामीलाई दिन चाहनुभएको कुरा हामी हेर्नेछौँ र हामी सबैजना आशिष नै हुनेछौँ।
हो, तिमी प्रार्थना गर ल।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ आजको यो साँझ र प्रभु कुनै ठाउँमा बिहान हामी तपाईँको प्रशंसा गर्दछौँ र यो सुनौलो मौका हामीलाई दिनुभएको लागि धन्यवाद दिन्छौँ। यो समय तपाईँले दिनुभएको लागि धन्यवाद। आज प्रभु जुन ताजा मन्ना हामी लिन गइरहेका छौँ स्वर्गबाटको, प्रभु तपाईँले हाम्रो निम्ति हाम्रो आत्मा प्राण शरीरकै पौष्टिकताको लागि तपाईँले दिन चाहनुभएको कुरा प्रभु हामी लिन गइरहेका छौँ। धन्यवाद तपाईँले हामीलाई दिनुभएको लागि र प्रभु तपाईँले जस्तो अर्थ राखेर दिन चाहनुहुन्छ हामी त्यस्तै नै अर्थ साथ हामी पाउन सकौँ भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ। तपाईँको राज्यको विषयमा हामी हेरिरहेका छौँ प्रभु, धार्मिकता, शान्ति अनि आनन्द। आज हामी आनन्दको विषयमा हेर्नेछौँ। हामी भन्दछौँ पवित्र आत्मा तपाईँले बुझाउनुहोस् र अझै धेरै धेरै तपाईँको छोराछोरीहरू जोडिन सकुन् र प्रभु जतिले पनि थाहा पाएका छैनन् उनीहरू कुनै न कुनै रीतिले उनीहरूले थाहा पाउन् यो समयको कुरालाई लिएर प्रभु ताजा मन्नाको विषय कुनै मानिसको महिमा र प्रशंसाको निम्ति होइन, तर प्रभु यी सबै कुराहरू गरेर अन्तमा तपाईँकै महिमा, किनकि तपाईँले भन्नुभएको छ जे तिमीहरूले गर्छौ उहाँकै महिमाको लागि गर्नु भन्नुभएको छ।
यस।
अन्तमा तपाईँकै महिमाको लागि नै भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद पवित्र आत्मा हाम्रो माझमा तपाईँ हुनुहुन्छ र हामी सधैँ नै तपाईँलाई स्वागत गर्दछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन।
आमेन, आमेन, आमेन। हालेलुया। तपाईँहरू धेरैजना जोडिराख्नु भएको छ। हामी साँच्चै नै हामी सुरुबाट यो हप्ताभरि हामीले परमेश्वरको राज्यको बारेमा हामीले हेरिरहेको छौँ र साँच्चै नै म र पास्टरले हामीले यो कुरा गरिरहेको थियौँ। हुनु त हामीलाई पनि राज्यको बारेमा थाहा थियो, तर पनि जुन प्रकारले राज्यको बारेमा थाहा थियो त्यो यी दिनहरूमा हामीले अझै नजिकबाट राज्यलाई हेर्दाखेरि धेरै कुरा हामीले फरक पाइरहेको छौँ हाम्रै आफ्नो जीवनमा।
Yeah.
र जब त्यो फरक हामीले पाउन थाल्यौँ, हामीले भन्यौँ होइन, यो चाहिँ नि हामी हाम्रो साथी मित्रहरू कहाँ पनि गएर हामी बाँड्नुपर्छ, साथी मित्रलाई पनि हामी यो कुरा दिनुपर्छ भनेको हुनाले हामीले यो राज्यको कुरालाई लिएर यहाँहरूको माझमा यो हप्ताभरि हामी आइरहेको छौँ। हामीलाई थाहा छ हिजो पनि तपाईँहरू धेरैजना जोडिनु भयो र हिजो चाहिँ नि हामीले परमेश्वरको राज्य के हो अथवा सुरुबाट हामीले अस्तिबाट हेरिरहेको थियौँ कि परमेश्वरको राज्य के हो र हिजो चाहिँ हामीले हेऱ्यौँ कि परमेश्वरको राज्य धार्मिकता, शान्ति, आनन्द।
तर धार्मिकता र शान्ति हेऱ्यौँ।
हामीले हिजो धार्मिकता र शान्ति हेऱ्यौँ। तपाईँहरू जतिजना लाइफमा जोडिनु भएको थियो तपाईँहरूले चाहिँ नि राम्रो गरी पाउनुभयो। तर हाम्रो धेरै साथी मित्रहरू यस्तो पनि छन् जो चाहिँ नि पछि आफ्नो कामहरू कति कुराहरू भ्याएर उहाँहरू आरामले बसेर हेर्ने गर्छन् रेकर्डेड भिडियोहरू। तर हिजो चाहिँ नि एउटा सानो तक्निकी भनौँ, एउटा केही टेक्निकल प्रब्लम भएको लागि हाम्रो हिजोको चाहिँ नि धार्मिकता र शान्तिको जुन छ त्यो फेसबुकमा रेकर्डेड भएर चाहिँ नि बस्न पाएन। र हामीले फेरि एउटा के विचार गरेको छौँ, सायद हामी हेर्छौँ भोलि अथवा कहिले हुन्छ त्यो हामी अझै एक बार तपाईँहरूलाई भनौँ त्यो रेकर्ड गरेर हामी यहाँहरूलाई दिनेछौँ ताकि तपाईँहरू जतिजनाले त्यो दुईवटा चाहिँ सुन्नु पाउनु भएन तपाईँहरूले पाउनुहुनेछ। र साथै हामीले अहिले के गरिरहेको छौँ भन्दा हामी हाम्रो युट्युब च्यानलमा पनि यहाँ हामीले जति रेकर्ड गरेको छौँ हामीले युट्युब च्यानलमा पनि पठाउन थालेको छौँ र युट्युब च्यानलको नाम हो रेन सेरा 777 हो। त्यसमा तपाईँहरूले गएर हेर्नु सक्नुहुनेछ र साथै आफ्नो साथी मित्रहरूलाई तपाईँले इन्करेज गर्नुहोस्, किनभने हामी यी अन्तिम दिनहरूमा छौँ। अहिले त मलाई के लाग्छ भन्दाखेरि प्रत्येक पल अति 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 महत्त्वपूर्ण पल हो है।
Amen. Yes.
इतिहासमा सबभन्दा महत्त्वपूर्ण समय यदि कहिले थियो भने यी दिनहरू हुन्, किनभने हामीलाई थाहा छ कि सबै भविष्यवाणीहरू पुरा भइसकिसकेको छ। ख्रिस्टको आगमन उठाइलाने दिनको कुराहरू पनि अहिले हामीले हेऱ्यो भने ती सबै सम्पूर्ण कुराहरू एकदम दिन प्रतिदिन हुँदै गइरहेको छ। अब जुनै बेला पनि बिकुल फुकिनेछ, हामी र प्रभुले उठाइलानुहुनेछ र त्यसपछि हामी फेरि प्रभु सँगसँगै बादलको सवारीमा हामी यो पृथ्वीमा आउनेछौँ।
Amen.
दोस्रो आगमन पनि हुनेछ।
Hallelujah.
त्यही भएको लागि गर्दाखेरि मलाई लागेको छ अब जे जतिका कुराहरू जे भए भए, तर अब यी दिनहरूमा चाहिँ हामी धेरै सतर्कपूर्वक हाम्रो जीवन हामी जिउनुपर्छ, ताकि हामी कोही पनि छोडिनु हुँदैन।
Yes.
किनभने उहाँ चाहनुहुन्छ हामी सबैजना बाँचेको, सबैजना उहाँसँग सदा सर्वदा रहिरहेको। हालेलुया।
Hallelujah.
र आज चाहिँ नि हाम्रो विषय के थियो अरे?
आज पनि हामी धार्मिकताको नै भनौँ परमेश्वरको राज्यको विषयमा नै हामी हेर्नेछौँ, जुन चाहिँ हामीले परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति अनि आनन्द हो भन्ने कुरा हामी हेर्दै आएका छौँ। र धार्मिकता र शान्ति, परमेश्वरको राज्य चाहिँ धार्मिकता र शान्ति हो भन्ने कुरा जुन हिजो हेऱ्यौँ, आज चाहिँ हामी परमेश्वरको राज्य आनन्द हो भन्ने कुरालाई लिएर
धार्मिकता, शान्ति, आनन्द।
आनन्दको तेस्रो भनौँ न तेस्रो पोइन्ट चाहिँ हामी हेर्नेछौँ आज। र हामीलाई विश्वास छ परमेश्वरले हामीलाई बुझाउनेतिर लाग्नुहुनेछ। उहाँले उहाँको राज्यको विषयलाई अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि, पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो कि परमेश्वरको राज्यको विषयमा हामीले सुनि नै रहेको थियौँ, बुझि नै रहेको थियौँ, हामीले नहेरेको होइन। तर यी दिनहरूमा परमेश्वरले जुन प्रकारले बुझाइरहनु भएको छ र केवल हामीलाई मात्रै होइन, विश्वव्यापी रूपमा नै परमेश्वरले उहाँको राज्यको विषयमा चाहिँ बुझाइरहनु भएको छ। र यो भन्दा भन्दै मलाई अघि उहाँले भन्दै गर्दाखेरि एउटा कुरा मेरो एउटा उदाहरण स्वरूप एउटा कुरा मेरो मनमा आएको थियो, सायद यो मैले यहाँ राख्दाखेरि हामीले स्पष्ट गरी बुझ्नेछौँ। त्यो चाहिँ एकजना व्यक्ति, एकजना स्त्री ऊ प्रेग्नेन्ट छैन भने, होइन, ऊ गर्भवती छैन भने उसले कसैलाई पनि गर्भवती स्त्रीहरू अथवा गर्भवती व्यक्तिहरू यताउति उसले ध्यान पुऱ्याइरहेको हुँदैन र देखिरहेको हुँदैन। तर जब ऊ आफू पनि गर्भवती हुन्छ, उसले गर्भवती स्त्रीलाई छट्टै उसले देखिहाल्छ अथवा सबैजना गर्भवती भएको जस्तै उसलाई लाग्छ। मतलब त्यही नै थिए उनीहरू, तर ऊ त्यो कुरातिर सतर्क हुन्छ, ध्यान दिन्छ।
उसले ध्यान दिएको थिएन, पछि त ध्यान दिनु थाल्छ।
अथवा हामीले गाडीको कुरा पनि गर्थ्यौँ नि, कुनै हाम्रो आफ्नो गाडी जे छ भनेदेखि हामीले बाटोमा त्यही गाडी मात्रै देख्छौँ, तर त्योभन्दा अगाडि देखिरहेको हुँदैन थियौँ भनेदेखि आफ्नो भयो भनेदेखि आफ्नो कुरा जस्तै नै अरू कसको छ भनेर चाहिँ हामीले त्यही छ थियो होइन, त्यही बाटोमा गुडिरहेको थियो नि, हामीलाई पहिला हामीले देखिरहेको थिएनौँ भने पछि हामी देख्न थाल्छौँ।
हो, मलाई त्यो याद आएको थियो। कति भागमा त्यस्तो हुन्छ। हामीले मतलबै गरिरहेको थिएन, त्यो भए तापनि हामीले मतलब गरी नरहेको हुनाले हामीले देख्नु पनि देख्दैन थियौँ।
देख्दैनौँ। सो त्यसरी नै परमेश्वरको राज्यको कुरा पनि अथवा परमेश्वरले भन्नुभएको छ नि, ती दिनहरूमा चाहिँ परमेश्वरले आफ्नो रहस्यमय कुराहरू उघार्नुहुनेछ। जुन कुराहरूको कुरालाई लिएर चाहिँ अगमवक्ताहरू, ती परमेश्वरको जनहरू पर्खिबसेका थिए भनेर भनेको छ कि अन्तको दिनमा उहाँले रिभिल गराउनुहुनेछ, प्रकाशित गर्नुहुनेछ।
हो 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 हो
र मलाई एकदमै विश्वास छ कि हाम्रै सेवकाईको अन्तरालमा पनि हामीले आजभन्दा केही वर्ष अगाडि नदेखेको कुराहरू यी दिनहरूमा हामीलाई देखाइरहनु भएको थियो।
हो हो।
यसको अर्थ यो होइन कि हामीले योभन्दा अगाडि गलत गरिरहेको थियौँ भन्ने होइन, तर परमेश्वरले भन्नुभएको छ हामीलाई एउटा महिमादेखि अर्को महिमामा, एउटा विश्वासदेखि अर्को विश्वासमा लिएर जानुहुनेछ, अर्को प्रकाशमा यस लिएर जानुहुनेछ।
अर्को महिमामा लिएर जानुहुन्छ। त्यसको मतलब एउटा प्रकाशदेखि अर्को प्रकाशमा, एउटा ज्ञानबाट अर्को ज्ञानमा उहाँले लिएर जानुहुन्छ।
र अहिले यो परमेश्वरको राज्यको कुरा चाहिँ एकदम स्पष्ट गरी उहाँले हामीलाई पहिला नदेखेको प्रकारले उहाँले देखाइरहनु भएको छ।
हो
अहिले हेर्दा त वाउ, अनगन्ती ठाउँमा त उहाँले त परमेश्वरको राज्यको विषयमा त भन्नुभएको रहेछ त।
हो
यीशु ख्रीष्ट त झनै हरेकचोटि उहाँले त मैले परमेश्वरको राज्य लिएर आएको छु, मैले प्रचार्नुपर्छ, म प्रचार्नुपर्छ, म त्यसैको निम्ति पठाइएको हुँ। उहाँलाई पठाइएको कारण नै परमेश्वरको राज्य प्रचार्नुको निम्ति हो भनेर उहाँले भन्नुभएको छ।
हो त उहाँले भन्नुभयो चेलालाई, जाऊ गएर रोगीहरूलाई निको पार, भूत आत्मा धपाऊ, मरेकोलाई बौरी उठाऊ र भनिदेऊ कि अब राज्य आयो। यी सबै कुराहरू हुनु थालेको अर्थ चाहिँ राज्य आयो।
या।
राज्य आएको छ भने यी सबै कुराहरू हुनु थाल्छ।
र हामीले एउटा कुरा बिर्सिनु हुँदैन, राज्य भन्ने हामीले अस्तिबाट भनिरहेको थियौँ, त्यो पनि एउटा जसरी कि एउटा राष्ट्र जस्तै नै हो।
हो,
राज्य एउटा राष्ट्र जस्तै नै, एउटा देश जस्तै नै हो।
एक्ज्याक्टली।
प्रभु येशूले एउटा नयाँ राष्ट्र सुरु गर्नुभए जस्तै, एउटा नयाँ देश नै सुरु गर्नुभए जस्तै, ए न्यू नेसन।
हो,
किनभने बाइबलमा भनेको छ नि त, हामी अचम्मको जातिहरू, पवित्र जातिहरू, एकदम नै एउटा उहाँबाट चुनिएको हामी एउटा देश नै हौँ भनेर भनेको छ। हेर्नुहोस् त, हो त्यसरी प्रभु येशूले एउटा राज्य नै सुरु गर्नुभयो, जुन राज्य यो संसारको राज्य जस्तै छैन।
हो, छैन।
त्यसै कारण उहाँले भन्नुभयो अन्धकारको राज्यबाट झिकेर अब यो ज्योतिको राज्यमा राख्नुभएको छ भने यो राज्यभित्र यतिका कुराहरू छ तपाईँ हामी सबैको लागि। उहाँ चाहनुहुन्छ जब हामी राज्य बुझ्छौँ तब ती कुराहरू हाम्रो जीवनमा हुन थाल्छ।
आमेन, हालेलुया।
जबसम्म हामी राज्यलाई बुझ्दैनौँ, जसरी कि अब हामीले हिजो भनिरहेको थियौँ परमेश्वरको राज्य धार्मिकता हो।
बुझ्दैनौँ, या धार्मिकता हो।
धार्मिकता के हो है, र त्यसको बारेमा हामीले हिजो भन्यौँ, रेकर्डेड भएर बसेको छैन, तर हामी चाँडै यसको फेरि भनौँ यसलाई हामी रेकर्ड गरेर तपाईँ यहाँहरूका हामी पुरा पठाइदिनेछौँ। जब तपाईँले धार्मिकता के हो तपाईँले बुझ्न थाल्नुहुनेछ र जब तपाईँ त्यो धार्मिकतामा व्यवहार गर्न थाल्नुहुनेछ, त्यो धार्मिकताको शक्ति यसरी प्रकट हुनेछ कि त्यो धार्मिकताको शक्तिले गर्नुपर्ने काम हाम्रो जीवनमा आफसे आप हाम्रो जीवनमा गर्न थाल्नेछ। त्यहाँबाट हामीले शान्तिको बारेमा पनि हेऱ्यौँ र जब हामीले राम्रो गरी बुझ्छौँ कि यो शान्ति के हो र यो शान्तिप्रति हामीले कसरी काम गर्नुपर्छ भनेर जब हामीले गर्नुपर्ने काम शान्तिप्रति पूर्ण रूपले गर्ने बित्तिकै, किनभने परमेश्वरको राज्य शान्ति हो भने अब राज्य त प्रकट हुन्छ, तर कसरी हुन्छ?
हेऱ्यौँ।
जब यो शान्तिप्रति हामीले सही व्यवहार गर्ने बित्तिकै राज्य प्रकट भइहाल्छ।
हालेलुया।
राज्य प्रकट हुँदा के हुन्छ? अन्धाले देख्छ, लङ्गडो हिँड्छ, बहिरोले सुन्छ, मरेको बौरी उठ्छ, इत्यादि इत्यादि अझ धेरै कुराहरू हुन्छ। हो त्यसरी आज चाहिँ हामी परमेश्वरको राज्य के हो?
आनन्द, हालेलुया।
आनन्द। हेर्नुहोस् है, बाइबलले भन्दछ, हामी एउटा पद पढ्नेछौँ, त्यो चाहिँ नि हित उपदेश, प्रोभर्ब 17:22। यहाँ हित उपदेशको 17:22 यो भन्छ कि त्यो आनन्द के रहेछ।
17:22।
अब हामी हेर्दै जानेछौँ है। परमेश्वरको राज्य आनन्द हो भने त्यो आनन्दलाई हामीले चिन्नु पर्यो, त्यो आनन्दलाई बुझ्नु पर्यो, त्यो आनन्दप्रति हामीले व्यवहार सही गर्ने बित्तिकै राज्य प्रकट हुनेछ। यहाँ लेखिएको छ कि a joyful heart does good, अथवा a joyful heart is like a medicine, होइन?
medicine.
एउटा आनन्दमय हृदय चाहिँ औषधि जस्तै हो भनेको छ। तर एउटा यसको प्योरिटीमा, शुद्धतामा चाहिँ नि यो पनि भनिएको छ, आनन्दमय हृदय चाहिँ औषधि नै हो।
आमेन।
हेर्नुहोस् त, म त्यति नै पढ्छु, बाँकी उता अरू पनि छ। But a crushed spirit dries up the bones. तर त्यो भनौँ न एकदम नै भाँचिएको हृदयले चाहिँ नि, अथवा विचलित भनौँ हृदयले चाहिँ नि हड्डीसम्म सुकाइदिन्छ भनेको छ। तर हामी त्यसको अगाडिको भाग हेर्नेछौँ, जहाँ लेखिएको छ कि आनन्दमय हृदय चाहिँ औषधि हो।
औषधि हो। हालेलुया, हालेलुया।
हालेलुया। हो त्यसरी हामीले अहिले यो कुरालाई हामीले परमेश्वरको वचन अनुसार जसरी हामीले हिजो पनि भन्यौँ नि, संसारमा पनि अहिले धेरै यस्तो कुराहरूको अनुसन्धान भइरहेछ। मैले धेरै दिन अगाडि होइन, मैले एउटा आर्टिकल पढिरहेको थिएँ। त्यो आर्टिकलमा वैज्ञानिकहरूले, साइन्टिस्टहरूले के उनीहरूले भनिरहेको थिए भन्नाले कि यो भनौँ न यो औषधिको दुनियाँ, यो दबाई पानीको दुनियाँ जहिलेबाट सुरु भयो भएर जब अब यी दिनहरूसम्म आइरहेको छ, उनीहरूले के भन्यो भन्दाखेरि यो औषधि दुनियाँमा पनि धेरै ठुलो यस्तो यस्तो ठुला ठुला गल्तीहरू भएको छ कि उनीहरूले त्यो गल्तीलाई सच्याउनु पनि सकेन, किनभने त्यो अब एकदम नै बजारमा आइपुग्यो, अब मानिसहरूले त्यो प्रयोग गर्न थाल्यो। गल्ती भन्ने कुरालाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि, तपाईँ जानुहोस् त एउटा कुनै रोगको उपचार गर्न, अब कसैलाई डायबिटिज लागेको छ भने तपाईँलाई डायबिटिजको उपचार गर्दाखेरि कति भागमा त्यो औषधि, त्यो दबाईले कता किडनीमा हानिसकेको हुन्छ, त्यसको साइड इफेक्ट्सहरू उनीहरूले के भन्न थाल्यो भन्दाखेरि एउटा हामीले रोग निको पार्न 10वटा त्यसको साइड इफेक्ट है, यता एउटालाई निको पार्नको लागि अरू बाँकीतिर चाहिँ हामीले धेरै नोक्सान पुर्याइरहेको छ। अब छोटकरीमा म के भन्न चाहन्छु भन्दा उनीहरूले मानिलियो कि हामीले यो उपचारको कति कुरालाई जुन प्रकारले गऱ्यौँ त्यहाँ हामी धेरै चुकेको छौँ र अब उनीहरूले यो पनि पत्ता लगायो कि मानिस जातिलाई उसको रोग निको पार्नका लागि उसलाई बाहिरबाट कुनै कुरा दिएर होइन, केमिकल दिएर होइन, तर उसकै भित्र यस्तो यस्तो कुराहरू राखिएको छ भनेर उनीहरूले पत्ता लगाए। उनीहरूले भने मानिसको भित्र त्यो आनन्द, शान्ति, प्रेम जुन राखिएको छ, यदि मानिसले त्यो आनन्द, प्रेम, शान्तिप्रति सही व्यवहार गरेर त्यो आनन्द, प्रेम, शान्तिलाई सही प्रकारले आफ्नो काम गर्न दिएको खण्डमा जस्तै रोग पनि उसको निको हुन सक्छ। They don't need anything from the outside. Whatever they need to be healed or to be cured, it's all inside them. सबै हाम्रो भित्र नै छ। र हाम्रो भित्र हुँदाहुँदै हामी किन रोगी हुन्छौँ त? किनभने अब जसरी कि दबाई लिँदाखेरि त हामीले कप्पै मुखमा दबाई हाल्यो, सट्टै पानीले त्यसलाई हामीले पिउने बित्तिकै के हुन्छ? दबाई एक्टिभेट हुन्छ। हो त्यसरी हामी हाम्रो भित्र राखिदिएको त्यो आनन्दलाई जब हामीले एक्टिभेट गर्छौँ, क्रियाशील तुल्याउँछौँ, त्यो आनन्दले काम गरिहाल्छ।
आमेन।
त्यही भन्न चाहेको कि आनन्दमय हृदय औषधि नै हो।
हो,
फेरि यता नहेम्याहले के भनेको छ?
प्रभुको बल हो।
परमप्रभुको आनन्द हाम्रो के हो? बल हो, हाम्रो शक्ति हो, हाम्रो सामर्थ्य हो।
यस,
त्यो आनन्दले गर्नु नसक्ने कुनै कुरा छैन।
छैन। यो दुईवटा कुरा परमेश्वरले जुन राखिदिनु भएको छ नि, औषधि अनि उहाँको बल, भित्र नै रहेछ नि त औषधि।
हालेलुया।
हामीले यहाँ देखिरहेको छौँ कि यस्तो राज्य उहाँले लिएर आउनुभएको छ जुन राज्यभित्र चाहिँ औषधि, हाम्रो सबै रोगहरूको लागि चाहिँ औषधि राखिदिनु भएको छ। त्यो औषधिको नाम हो आनन्द। कति समयहरूमा हामी प्रभुमा आइसकेको छौँ, नयाँ जीवन पाइसकेको छौँ, भए तापनि किन चाहिँ म आनन्दित छुइनँ, किन चाहिँ आज म दुखित नै छु, किन आज परमेश्वर नपाएको र ममा कुनै पनि फरक म देख्दिनँ, म पनि त्यस्तै नै दुखित छु भन्ने हामी कहिलेकाहीँ सोची पठाउँछौँ अथवा हामीलाई लाग्छ, किन त्यस्तै प्रकारको जीवन नै बिताइरहेको हुनाले गर्दा। त्यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले कस्तो राज्य पायौँ र यो राज्यभित्र के छ भन्ने कुरा नबुझेकोले गर्दाखेरि।
नबुझेको लागि हो।
र हामीले आज यो कुरा चाहिँ याद गर्नुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ कि हामीले यस्तो राज्य पाएको छौँ कि र अथवा त्यो यस्तो राज्यमा भित्र हामी आइपुगेका छौँ, परमेश्वरले हामीलाई लिएर आउनुभएको छ ख्रीष्ट येशूमा, कि त्यो राज्यभित्र चाहिँ आनन्द नामक एउटा औषधि राखिदिनु भएको छ र जुन औषधि चाहिँ सबै रोग निको पार्न सक्ने त्यसमा क्षमता छ, without any side effect.
हो हो त, हो त, हो, कुनै साइड इफेक्ट पनि छैन।
Side effect छ भने बरु राम्रो नै छ।
हो, त्यसले वैज्ञानिकहरूले भनेको छ सबभन्दा शक्तिशाली औषधि यदि आज यो दुनियाँमा छ भने उनीहरूले भनेको छ आनन्द हो। नेहेम्याहले भन्यो अब के हो आनन्द? परमप्रभुको बल, शक्ति, सामर्थ्य हो। तपाईँले राम्रो गरी हेर्नुहोस् त, जब पावल र साइलसलाई अथवा सिलासलाई जेलखानमा थुनियो, यो छोटकरीमा म यहाँहरूलाई भनिरहेको छु। अब अर्को दिन त उनीहरूलाई मार्ने नै योजना थियो। त्यति बेला त जतिलाई उनीहरूले भेटाए उनीहरूले मार्नेतिर नै धेरै उनीहरू लागे। पावल र सिलासको पनि अब अर्को दिन त अब अन्तको दिन थियो। तर पावलले के गर्यो, सिलासले के गर्यो, उनीहरू मध्यरातमा कराउँदै चिच्याउँदै एकदम आनन्दित हुँदै परमेश्वरको प्रशंसा गर्यो, परमेश्वरको महिमा गर्यो, प्रार्थना गर्न थाल्यो।
हालेलुया।
हामीलाई कसरी थाहा हुन्छ कि उनीहरू आनन्दित थिए? किनभने पावलले भनेको छ म तिमीहरूलाई भन्छु आनन्द गर। उसले जब यो भन्दाखेरि उसले जेलखानभित्रबाट लेखेको हो। जेलखान है, जेलखानभित्र हुँदाखेरि उसले भन्यो म भन्छु तिमीहरूलाई आनन्द गर, म फेरि पनि भन्छु आनन्दै गर।
भन्छु आनन्द गर।
र हेर्नुहोस् त यहाँ जब पावल र सिलासले आनन्द गर्दै परमेश्वरको महिमा गर्न थाले के भयो थाहा छ?
वाउ।
अचानक त्यो ठाउँमा भूकम्प गयो। कतिले त भन्छ परमप्रभुले त्यो जेलखानमा उहाँको शक्ति पठाएर उनीहरू दुईजनालाई छुटकारा दिए। तर यहाँ हामी बिर्सिनु हुँदैन। यो कुरा भन्दाखेरि अलिकति तपाईँलाई अनौठो लाग्ला, तर म यहाँ एउटा कुरा तपाईँलाई देखाउन चाहन्छु। त्यो शक्ति स्वर्गबाट आएको होइन। हेर्नुहोस् है, स्वर्गमा जति शक्ति थियो परमेश्वरले सम्पूर्ण रूपले ख्रीष्ट येशूद्वारा खनाएर हामीलाई दिनुभएको छ। आज स्वयं पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, प्रभु येशू हामीभित्र हुनुहुन्छ, परमेश्वर हामीभित्र हुनुहुन्छ भने शक्ति कहाँ छ? हाम्रै भित्र छ। त्यहाँबाट पावल र सिलासले के गर्यो भन्दा जब उनीहरूले एकदम आनन्द मनाउँदै परमेश्वरको महिमा गरिरहेको बेलामा के भयो थाहा छ?
यस, वाउ।
उनीहरूको भित्र भएको त्यो शक्ति चाहिँ एक्टिभेट भयो।
एक्टिभेट गरे उनले।
उनीहरूको शक्ति भित्रबाट एक्टिभेट भएर बाहिर निस्केर आयो।
हालेलुया।
सर्वप्रथम उनीहरूको सम्पूर्ण भनौँ न हतकडी होस्, बेडी होस्, सबै टुट्यो।
झ्याल ढोकाहरू अथवा खिड्की दरवाजाहरू सबै बडाङ बुडुङ खोलियो र उनीहरू स्वतन्त्र भए। त्यो आनन्दको कारण परमेश्वरको शक्ति जुन उनीहरूभित्र थियो त्यो एक्टिभेट भयो, क्रियाशील भएर बाहिर प्रकट भयो।
हालेलुया।
तपाईँभित्र पनि त्यही छ, तपाईँभित्र पनि त्यही छ।
या त्यसको अर्थ चाहिँ परिस्थिति आउँदाखेरि पाउलले पनि हामीलाई यही कुरा चाहिँ अनुभव उनले साक्षात् उनले गरेर नै देखाइरहेका छन्, हामीलाई बताइरहेका छन् अथवा सिकाइरहेका छन् कि जब परिस्थिति आउँछ, त्यसै कारणले त त्यहाँ भनिएको छ नि कि जब खेदो आउँछ पुरो आनन्दको तिमीहरूले सोच्नु, एकदमै आनन्द मनाउनु भनेको छ नि त।
हो।
पाउलले पनि त्यसै गरे कि जब उनीहरूलाई झ्यालखानमा अब भोलिपल्ट मारिने अवस्था थियो, तर उनीहरूले त्यो भित्र भएको हामीभित्र के छ भन्ने कुरा उनीहरूले बुझेको हुनाले गर्दाखेरि उनीहरूले त्यसलाई सक्रिय तुल्याउन थाले, एक्टिभेट गर्न थाले।
हो
अनि जब उनीहरूले त्यो एक्टिभेट गरे त्यसले के काम गर्यो भन्ने कुरा त हाम्रो आँखाको अगाडि नै छ।
हो। त्यसै कारण कहिले पनि प्रार्थना गरेर यो नभए प्रभु मलाई शक्ति दिनुहोस्, मलाई सामर्थ्य दिनुहोस्, प्रभु मलाई चलाउनुहोस् प्रभु भनेर तपाईँले नभन्नुहोस्, किनभने परमेश्वरले अब त तपाईँलाई केही दिनेवाला छैन। जुन दिन पन्तिकोसको दिनमा उहाँले पवित्र आत्मा खनाइदिनु भयो, पवित्र आत्माको भरपुरी खनाइदिनु भयो, उहाँको सर्वस्व अभिषेक खनाइदिनु भयो, त्यो सबै अब तपाईँमा आइसकेको छ।
या
अब हो त्यो कुराले काम गरेको देख्न चाहनुहुन्छ भने तपाईँ साँच्चै नै यो आनन्द भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ।
हालेलुया, हालेलुया,
शैतानले तपाईँको आनन्द तपाईँको शक्ति हो, परमेश्वरको शक्ति नै उहाँको आनन्द हो, परमेश्वरको शक्ति नै उहाँको प्रेम हो, परमेश्वरको शक्ति नै उहाँको शान्ति हो।
यस,
त्यसै कारण त परमेश्वरको राज्य धार्मिकता, शान्ति, आनन्द, राज्य नै त्यही हो।
आनन्द।
मतलब परमेश्वरको राज्य परमेश्वरको शक्ति हो। हेर्नुहोस् त, त्यसै कारण शैतान यति चलाक छ, तपाईँ र मेरो त्यो शक्तिलाई उसले सजिलो गरी चोरेर कसरी लिएर जान्छ थाहा छ? तपाईँको जीवनमा एउटा परिस्थिति लिएर आइदिन्छ, तपाईँलाई खिन्न बनाइदिन्छ है, तपाईँलाई दुखित बनाइदिन्छ, चिन्तित बनाइदिन्छ।
या दुखित बनाइदिन्छ,
तपाईँ चिन्ता गर्नु थाल्नुहुन्छ, फिक्री गर्नु थाल्नुहुन्छ, डराउनु थाल्नुहुन्छ। जब तपाईँ चिन्ता, फिक्री, डरतिर तपाईँ लाग्नुहुन्छ, तपाईँको शक्ति शैतानले सजिलो गरी चोरेर तपाईँबाट लिएर जान्छ र तपाईँले केही गर्नु सक्नुहुने छैन।
चोरेर लिएर जान्छ,
अब हिजो आज अब त्यही भयो, कहिले कहिले अब यो भन्नु त नपर्ने, तर हेर्नु न हामी कति मात्रामा यो कुराहरूप्रति हामीले ध्यान नदिएको लागि हामी कति फितलो भयौँ, होइन? हो, हामी सबैको जीवनमा केही न केही न केही न केही त शैतानले त आक्रमण गर्छै गर्छ, होइन?
गर्छै गर्छ,
अब कसैले अब भने कसै एकजनाको गर्लफ्रेन्डले उसलाई छोडेर गयो, उसको त ट्रेजेडी भयो अरे, त्यहाँबाट ऊ यति चिन्ता गर्नु थाल्छ, फिक्री गर्नु थाल्छ, भयभर गर्न चाहिन्छ, ऊ सुसाइडल हुन्छ, म मर्छु, मेरो जीवन यस्तो भयो, मेरो जीवन त्यो, मेरो जीवन सिद्धियो, मेरो जीवन बर्बाद भयो भनेर ऊ त यति एउटा भनौँ न निराशाको दलदलमा डुबेर जान्छ।
सुसाइडल हुन्छ होइन, सिद्धियो। त्यसै कारणले आज संसारमा त कतिवटा त्यस्तै प्रकारको गीतहरू पनि त लेखिएको छ होइन, संसारको गीतहरू हामी सुन्यौँ भनेदेखि।
त्यहाँबाट होइन, हो, त्यहाँबाट सुन्नु न, ऊ त निराशाको दलदलमा डुब्यो डुब्यो, अब उसलाई झिक्नु जानेहरू पनि फेरि उस्तै प्रकारको छ फेरि कति भागमा उसको होइन, तिमी निराशा हुनु हुँदैन, किनभने परमेश्वरले तिम्रो यो सबै स्थितिबाट झिक्नुको लागि तिमीलाई एउटा यस्तो शक्ति दिनुभएको छ, तिमीले त्यो शक्ति प्रयोग गर्यौ भने तिमी यो सबैबाट बाहिर आउँछ भन्ने त परै जाओस्, उसलाई उसको कुरामा साथ दिनेतिर कति भागमा विभिन्न प्रकारले मानिसहरू लाग्न जान्छन्। म यही भन्छु, साथ दिने उपाय एउटै हो कि ऊ व्यक्तिलाई परमेश्वरको जुन शक्ति ऊभित्र छ हो, त्यो शक्तिमा उक्लिनको लागि हामीले मद्दत गर्नुपर्छ।
गर्नुपर्छ।
हेर्नुहोस् त, जब पावल र साइलस त्यसरी बस्दाखेरि उनीहरू बसेर ला हाम्रो त अब उपाय छैन, भोलि त हामी मर्ने भयौँ, अब त खत्तम भयो, हामीले त्यसो ठानेको थियौँ होइन, परमेश्वर हाम्रो सुरक्षा, परमेश्वरले हामीलाई बचाउनुहुन्छ, परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ, तर खोइ त भनेर होइन, उनीहरू पनि धेरै त्यो निराशाको कुराहरू बोल्न सक्थे, तर उनीहरूले त्यो बोलेनन्। उनीहरूलाई थाहा थियो कि परमेश्वरको शक्ति यही नै हो कि हामी रमाउनुपर्छ यति बेला, हामी यति बेला उहाँमा आनन्दित हुनुपर्छ भनेर जब उनीहरू त्यसो हुन थाले, त्यहाँ परमेश्वरको शक्ति देखा परे।
या यस, हालेलुया। र यस्तै स्थितिहरू आउँदाखेरि हामीले गर्नुपर्ने के हो भन्दाखेरि उनीहरूलाई त्यसैमा डुब्न सहायता गर्ने होइन, उनीहरूलाई यसै एउटा फोस्रो सहानुभूति जनाउने होइन, तर साँचो छुटकारा कहाँ छ कि त्यतिखेर चाहिँ हामीले उनीहरूलाई यस्तो प्रकारको सहायता गर्नुपर्छ कि उनीहरूलाई ख्रिस्टमा केन्द्रित गराउनु पर्यो होइन, ख्रिस्टलाई हेर्ने अथवा क्राइस्ट सेन्टर्ड भन्छौँ होइन, ख्रिस्टमा केन्द्रित हामीले पार्नु पर्यो कि तिम्रो आनन्द चाहिँ कुनै पुरुषमा, कुनै स्त्रीमा, तिम्रो गर्लफ्रेन्ड, बोयफ्रेन्ड, श्रीमान श्रीमती, छोराछोरीमा होइन, कुनै संसारको कुराहरूमा होइन, तिम्रो आनन्द चाहिँ सिधै प्रभु येशू ख्रीष्टमा हो भनेर चाहिँ हामीले उनीहरूलाई त्यतातिर केन्द्रित गराउनु अति आवश्यक छ।
हो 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 हो, ख्रिस्टमा केन्द्रित हुनु नै उहाँको आनन्दमा केन्द्रित हुने हो, उहाँको शान्तिमा केन्द्रित हुने हो, उहाँको धार्मिकतामा केन्द्रित हुने हो, उहाँको प्रेममा केन्द्रित हुने हो।
केन्द्रित हुनु हो। या उहाँले गरिसक्नु भएको कुरामा केन्द्रित गरौँ।
तब गएर भन्छौँ कि हामी ख्रिस्ट केन्द्रित व्यक्तिहरू। तर कति भागमा तपाईँहरूले यो पनि भन्नुहुन्छ होला, पास्टरज्यू भन्नु सजिलो छ, तर जब पर्छ नि पर्दाखेरि कुरा चाहिँ भिन्दै हुन्छ भनेर हामी भन्छौँ।
या
तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो खालि तपाईँ हामीले मात्र सामना गरेको होइनौँ। पावलले के सामना गरेन?
त्यही त भने
पावलले कति सामना गरे। पावलको खेदो हेर्नु न, त्यहाँ खेदोको कुनै सीमै छैन। प्रभु येशूको पनि खेदोको कुनै सीमै छैन।
सीमै छैन।
यतिसम्म भनिएको छ, थाहा छ प्रभु येशू किन क्रुसमा जानुभयो? यो सबभन्दा गहिरो कुरो है प्रियजन। किनभने जुन आनन्द उहाँको अगाडि राखिएको थियो, उहाँले त्यो आनन्दलाई प्राप्त गर्नका लागि क्रुसलाई पनि उहाँले अँगाल्नु।
अँगाल्नुभयो।
Wow, what a powerful thing. उहाँको अगाडि जुन आनन्द राखिएको थियो, त्यो आनन्द के? तपाईँहरू मेरो उद्धार र मुक्ति, तपाईँहरू मेरो छुटकारा, तपाईँहरू मेरो चङ्गाई र उन्नति।
हामी नै उहाँको आनन्द भन्नुपर्दा हामी नै उहाँको आनन्द।
हामी नै उहाँको आनन्द थियौँ, हामी नै उहाँको आनन्द। त्यसै कारण बाइबलले भन्छ, जुन आनन्द उहाँको अगाडि राखिएको थियो, त्यो आनन्दको कारण उहाँले मृत्युलाई पनि अँगाल्नुभयो। वाह, हालेलुया।
हालेलुया। र हामी नै उहाँको आनन्द हो भन्नुको अर्को के उदाहरण चाहिँ म दिन चाहन्छु कि हामीलाई कति समयहरूमा चाहिँ प्रार्थना गर्न जाँदाखेरि हामीले के सोच्छौँ भन्दाखेरि हामीले परमेश्वरलाई अनुभव गर्न गइरहेको छौँ, परमेश्वरसँग हामी केही कुराकानीहरू गर्न गइरहेका छौँ, हामी उहाँप्रति गएको सोच्छौँ हामी।
अह
तर हामी उहाँसँग सङ्गति गर्न जानु चाहिँ के हो थाहा छ? प्रभुले भन्नुहुन्छ कि तिमी म कहाँ आऊ भनेर मैले भनेको कारण चाहिँ I want to enjoy you, म तिम्रो आनन्द लिन चाहन्छु।
हो, wow
यसो सोच्नु, एउटा सानो बालक तपाईँले हेर्नुहोस्, जब तपाईँको घरमा एउटा नानी जन्मिन्छ, त्यो नानीले न त तपाईँको निम्ति केही गरिदिइसकेको हुन्छ, त्यो नानीले न त तपाईँलाई खुसी पार्ने केही कुरा गरेको हुन्छ, कुनै के एउटा काम केही गरेको हुँदैन, तर उसलाई केवल एउटै कुरा अथवा दुइटै कुरा आउँछ, खानु अनि हग्नु मात्रै आउँछ होइन।
वाउ,
तरै पनि उसले केही नगरे तापनि बरु आएर हाम्रो काखमा सुतिदिन्छ र हामीले भन्दैनौँ कि अरे त अहिले यहाँ सुतेको, म तेरो आनन्द लिन गइरहेको छु अथवा तैँले मेरो आनन्द लिनुपर्ने हो, किन सुतेको भनेर हामी भन्दैनौँ।
हो
तर हाम्रो काखमा सुत्दा पनि हामीलाई कति त्यसले आनन्द दिइरहेको हुन्छ। सो हामी उहाँ कहाँ जानु, परमेश्वर कहाँ जानु भनेको चाहिँ he wants to enjoy us, हाम्रो आनन्द उहाँले लिन चाहनुहुन्छ।
हो,
र जब उहाँले हाम्रो आनन्द उहाँले लिनुहुन्छ नि, तब फेरि इन रिटर्न हामीमा उहाँले आफ्नो आनन्द खनाउनुहुन्छ।
यस,
र जब त्यो आनन्दमा हामी हिँड्छौँ नि, अघि हामीले भनेको जस्तै औषधिको काम गर्छ, स्ट्रेन्थ हामीलाई बल दिने काम गर्छ।
हालेलुया। ओ ए हाम्रो परिस्थितिलाई अब तपाईँले हेर्नुहोस् त, जब इजरायलीहरूलाई शत्रुले घेरे, अब उनीहरू एकदम नै अब तीनवटा देशले उनीहरूलाई घेरे, अब उनीहरूको त अब उपाय थिएन। उनीहरूले भन्न थाल्यो, ल अब त हाम्रो अन्त भयो, किनभने यत्रो ठुला ठुला देशहरूले हामीलाई घेरेको छ, अब त हामी मर्न लाग्यौँ भन्दाखेरि त्यति बेला उनीहरूले प्रार्थना गर्दाखेरि जिहोसफात भन्ने व्यक्तिले जब एउटा बाणी दिएर उसले भन्यो, किनभने परमेश्वरले उसलाई भनेको थियो कि अब एउटा काम गर, अब स्तुति मेरो प्रशंसा, स्तुति प्रशंसा गर्नेहरूलाई अगाडि राखिदेऊ, एकदम लडाइँको अग्रपन्क्तिमा उनीहरूलाई राख र उनीहरूलाई भन एकदम नै मेरो स्तुति मेरो प्रशंसा गर्दै जानुको लागि। र तपाईँलाई थाहा छ इजरायलीहरूले जब स्तुति प्रशंसा गर्छ नि, मैले देखेको छु, आमामामा इजरायलीहरू यति रमाउँछ, यति नाच्छ, बेला बेलामा हेर्दाखेरि I get very excited, म साह्रै खुसी हुन्छु उनीहरूको त्यो स्तुति प्रशंसा गर्ने तरिका, एकदम सबै कुरा बिर्सेर गर्छन्।
हालेलुया। हालेलुया।
हो त्यसरी ती व्यक्तिहरू अगाडि एकदम रमाउँदै नाच्दै आनन्दित हुँदै गइरहेको बेलामा पछि पछि अब सिपाहीहरूलाई चाहिँ परमेश्वरले पछाडि राखिदिए। परमेश्वरले भन्नुभयो, म देखाउँछु मेरो शक्ति तिमीहरूलाई, म देखाउने छु कि मैले तिमीहरूमा के राखेको छु। उनीहरूले त्यो गरिरहेको बेलामा अचानक परमेश्वरको शक्ति त्यहाँ प्रकट भयो भनौँ न, र प्रकट भएर दुष्टहरूको हार भयो, दुष्टलाई परास्त गरे तिनीहरूले।
हार भयो, उनीहरूले एकदमै ठुलो विजय उनीहरूले पाए त्यो दिनमा। हालेलुया। त्यसै कारण वचनले यहाँ भनेको छ कि यशैया 12:4 6मा भनेको छ, shout aloud and sing for joy,
हो, एकदम चिच्याउँदै कराउँदै आनन्दित भए गाऊ तिमी, हे सियोनको व्यक्तिहरू,
O people of Zion, for great is the Holy One of Israel among you.
किनभने तिमीहरूको माझमा हुनुहुने इजरायलको परमेश्वर पवित्र हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ।
ग्रेट, महान हुनुहुन्छ, महान हुनुहुन्छ, महान हुनुहुन्छ, मतलब एकदम शक्तिशाली हुनुहुन्छ, एकदमै महान लडाकु, लडाइँको योद्धा हुनुहुन्छ भन्नु खोज्नु भएको उहाँले।
I'm sorry, या उहाँ महान हुनुहुन्छ। वाओ, यो पदले भन्न चाहेको छैन जब तिमी कराउँछौ, चिच्याउँछौ, आनन्दित हुन्छौ, महान परमेश्वर प्रकट हुनुहुन्छ।
या प्रकट हुनुहुन्छ। त्यस्तै भयो नि त त्यो दिनमा
त्यो दिनमा त्यस्तै भयो। तिनीहरूले ती गरिरहेको बेला परमेश्वर यसरी प्रकट हुनुभयो कि यति ठुलो विजय दिनुभयो। म एउटै कुरा त्यही भयो।
पौल र सिलासको जीवनमा पनि त्यही भयो।
म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, अरू कुनै कुराले काम नगरेको खण्डमा तपाईँले ढोका थुनेर एकदम आनन्दित भई नाच्दै उफ्रिँदै उहाँको महिमा गर्दै उहाँमा तपाईँ रमाउनुहोस्, किन उहाँले भन्नुभएको छ त ममा रमा र म तेरो मनोरथ पुरा गर्नेछु।
Oh yeah.
हो त,
That is the most powerful prayer.
हो, त्यो सबभन्दा शक्तिशाली प्रार्थना हो।
त्यो सब, Yeah.
You rejoice in me and I will fulfill your heart desire.
All your desires. Wow.
बा, तिमी ममा मग्न हौ, ममा आनन्दित हौ, म तिम्रो सबै खाँचो पुरा गर्छु।
Hallelujah.
अब यस्तो कुरा कसले विश्वास गर्छ? यस्तो कुरा कसले लिन्छ? यस्तो कुरा कसले पत्याउँछ? अरे बापरे, मेरो त्यहाँ यस्तो टेन्सन छ, मेरो त्यहाँ त्यस्तो गाह्रो अप्ठ्यारो स्थिति छ, त्यहाँ मेरो यतिका भनौँ न दुःख कष्टहरू छ, त्यति बेला म कसरी नाच्ने र रमाउने हो?
नाच्ने र रमाउने।
त्यसैको लागि त जसरी कि अब एउटा कुरा भन्छ, तपाईँ बिरामी भयो भने के गर्नुहुन्छ? म कसरी औषधि खाने, म त बिरामी छु भन्नुहुन्छ। म बिरामी मान्छेले एक ग्लास पानी त मलाई खानु गाह्रो भइरहेछ, म कहाँबाट दबाई खाने भन्नुहुन्छ?
त्यही भनेको सकेको छैन।
जस्तै गाह्रो भए तापनि तपाईँ दबाई नखाए लास्टमा तपाईँलाई सेलाइनबाट भए पनि हालेर, जताबाट पनि हालेर तपाईँको शरीरमा त्यो दबाई डक्टरले पुऱ्याएरै छोड्छ, हो कि होइन?
हो, किनकि उनीहरूलाई थाहा छ कि यो औषधि नदिकन त हस्पिटलमा मात्रै पुगेर निको हुन्छ भन्ने छैन, डक्टरलाई मात्रै देखाएर मात्रै राम्रो हुन्छ भन्ने छैन।
हो, त्यसरी नै हो। छैन नि त।
तर डक्टरले प्रिस्क्राइब गरेको औषधि एकदमै विश्वासयोग्य साथ नियमित रूपमा खायो भनेदेखि मात्रै त्यो औषधिले काम गर्छ। तर वचनले बाइबलमा भनेको छ कि परमेश्वरको वचन, वाउ, परमेश्वरको वचन चाहिँ it's very quick. Wow, परमेश्वरको वचन चाहिँ एकदमै छिटो छ।
ओहो,
अस्ति उहाँले यो पढिरहनु, एक ठाउँमा उहाँले पढिरहनु भएको थियो, मलाई त्यो वचनले मलाई झस्कायो के, वाउ, परमेश्वरको। किनकि कहिलेकाहीँ यस्तो हुन्छ हामीलाई कि परमेश्वरमा भर पर्दा चाहिँ ढिलो उत्तर आउँछ जस्तो सोच्छौँ हामीले, होइन? अनि औषधि खाँदा चाहिँ छिट्टो हुन्छ जस्तो लाग्छ। तर त्यो दिनमा प्रभुले मलाई त्यो कुरा देखाउनु भयो कि उहाँले भन्नुभयो कि परमेश्वरको उहाँको वचन अथवा उहाँले भन्नुभएका कुराहरू चाहिँ यसरी, उहाँको वचन भनेको चाहिँ उहाँले के भन्नुभएको छ वचनमा कि आनन्द मनाऊ। त्यसको अर्थ चाहिँ जब उहाँले भन्नुभएको कुरा हामी गर्दछौँ, it is very quick, एकदमै छिटो छ।
एकदम। म पढिदिन्छु ल, तिमीले नेपालीमा उल्था गर। For the word of God is quick
किनकि परमेश्वरको वचन चाहिँ छिटो छ अनि शक्तिशाली छ
and powerful and sharper than any two-edged sword,
र कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो छ
piercing even to the dividing asunder of soul and spirit,
र त्यसले परमेश्वरको वचनले चाहिँ प्राण र आत्मालाई पनि छुट्याउँदछ
and of the joints and marrow,
र त्यसलाई मासीलाई भन्छ, मासीलाई र हाडहरूलाई, हाड र मासीलाई पनि भनौँ न, एकदमै त्यसको भित्रभित्र पनि पुग्छ भनेको।
जोड्नी जोड्नी र मासी, and is a discerner of the thoughts and intents of the heart.
र मानिसहरूको हृदयमा भएको कुराहरू पनि उसले पत्ता लगाउन सक्छ परमेश्वरको वचनले।
Amen. वचन त्यो हो।
हालेलुया।
वाउ, वचन त्यो हो। सो त्यही भएको हुनाले गर्दाखेरि तपाईँले अब कुनै बहाना बनाउनु सक्नुहुन्न, किनभने हाम्रो चाहिँ अब बानी के छ थाहा छ? के राम्रो भए पनि खुसी हुने, आनन्दित हुने, के पाए पनि आनन्दित हुने, कसै हाम्रो भावनाले नै हामीलाई चलाउँछ।
भावनाले चलाउँछ क्या हामीलाई, धेरै भावनाले।
हामी यति इमोसनल हुन्छौँ। हुनु त हो, आनन्द पनि एउटा भावना हो, तर हाम्रो परिस्थितिले चलाउँछ भनौँ न। अझै पनि राम्रो गरी यो परिस्थिति ठिक छ, राम्रो छ भने जस्तै भयो भने जस्तै पाएँ भने जस्तै मैले गर्नु सकेँ भने हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, रमाउँछ,
अथवा परिस्थितिले हाम्रो भावनालाई चाहिँ फ्लक्चुएट गराउँछ भनौँ न, होइन, माथि तल गराउँछ कि परिस्थिति राम्रो छ भने हामी खुसी हुन्छौँ र परिस्थिति बिग्रेको छ भनेदेखि हामी दुखित हुन्छौँ।
फ्लक्चुएट गराउँछ।
र तर परमेश्वरको वचनले चाहिँ हामीलाई सधैँ एक नाश रहनुको निम्ति भन्नुभएको छ।
हो,
मतलब तिमीहरू यस्तो राज्यभित्र आएको छौ कि त्यो राज्यभित्र आनन्द बाहेक अरू केही पनि छैन र तिमीहरू आनन्दित हौ त एकचोटि भएर त हेर कि तिमीहरूको जीवनमा कस्तो खालको शक्ति बग्नेछ तिमीहरूले देख्नेछौ भन्न चाहनुभएको प्रभुले त्यो।
छैन। वाह।
र
र अहिले संसारमा पनि हामी देख्छौँ के भन्छ त्यो एकदम नै लाफिङ थेरापी भन्छ, हाँस्ने व्यायाम भन्छ, आनन्दित हुने व्यायाम भन्छ, एकदम हा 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 गर्दै हुन्छ।
हाँस्ने,
त्यहाँबाट मैले अघि सोचिरहेको थिएँ एउटा कुरा है, संसारले जुन गरिरहेको छ नि कति मात्रामा तपाईँलाई लाग्छ उनीहरूले त्यो गरेको भइरहेको छ जस्तै लाग्छ, तर आज फेरि कति भागमा तपाईँलाई फेरि मेरो मनमा एउटा कुरा यो पनि खेल्यो, त्यो के खेल्यो थाहा छ? त्यो खेल्दाखेरि प्रभुले मलाई झट्टै जवाब दिनुभयो जस्तै मलाई महसुस भयो। म तपाईँहरूलाई भन्छु र हामी प्रार्थना गरेर अन्त गर्नेछौँ। त्यो चाहिँ के भन्दाखेरि अब मान्छेले संसारमा एकदम हाँस्ने विभिन्न प्रकारको कुराहरू गर्ने हिजोआज त्यस्तो प्रकारको व्यायामहरू पनि आइरहेको छ होइन त, त्यस्तो प्रकारले ध्यान गर्ने कुराहरू आइरहेको छ। फेरि कोही कोही व्यक्ति यस्तो पनि हुन्छ, मैले भेटेको छु, मैले दार्जिलिङमा एकजनालाई भेटेको थिएँ, उहाँ एकदम जहिले पनि एकदम फन गर्ने, जोक गर्ने, एकदम हाँस्ने हँसाउने उ गर्ने, तर उहाँलाई डायबिटिस लागेको छ। त्यहाँ मेरो प्रश्न आयो, ऊ त हेर्दा त एकदम नै आनन्दित व्यक्ति, तर किन why is is suffering out of diabetic होइन, डायबिटिसले किन उसलाई दुःख दियो? मधुमेह रोग भन्छ होइन, ऊ त एकदम हेल्दी रहनुपर्ने, ऊ त स्वस्थ रहनुपर्ने, किन उसलाई डायबिटिस भयो भन्ने प्रकारको मेरो प्रश्न आयो। त्यति बेला भित्र आत्मामा एउटा आवाज के आयो थाहा छ? यत्तिकै व्यर्थमा हाँसेर हुँदैन,
हो, बिना
व्यर्थैमा आनन्दित भएर हुँदैन, आनन्दको एउटा कारण हामी राख्नु, एउटा कारण हुनु पर्यो।
कारण हुनु पर्यो,
किन? किनभने वैज्ञानिकले यो भनेको छ, तपाईँले जे कुरा सोचेर, फर इक्जाम्पल एउटा व्यक्तिलाई अब उसलाई मृत्युदण्ड दिने भयो, त्यो मृत्युदण्ड दिँदाखेरि उसलाई भन्यो, अब उनीहरूले के गर्न थाल्यो भन्दाखेरि अब उसलाई हामीले यसरी दण्ड दियौँ कि उसलाई एउटा शब्द भनिदियौँ र त्यो शब्दलाई उसले जुन प्रकारले मनन गर्छ है, त्यो मनन अनुसार उसको दिमागबाट त्यो कुरा, उसलाई मार्ने कुरा जहर निस्किएर उसलाई मारेको हामी हेर्न चाहन्छौँ भनेर उनीहरूले त्यो अनुसन्धान गर्ने एउटा विचार गरे। त्यहाँबाट उसलाई अर्को दिन गएर भन्यो, अब तपाईँ यसै पनि अब तपाईँलाई त सरकारले मृत्युदण्ड दिइसकेको छ, हामीले यही विचार गरेको छौँ, अब तपाईँलाई मार्ने चाहिँ हामीले यसरी सोचेको छौँ, त्यो चाहिँ नि हो तपाईँलाई एउटा एकदम बिखालु पोइजनस एउटा स्नेक छ, त्यसले ठुङ्गाएर मार्ने हामीले योजना बनाएको छौँ भनेर भनिदियो। भनेको पछि के भयो भन्दाखेरि अब उसले त रातभरि अब त्यो साँपले टोके पनि कस्तो हुन्छ, त्यो साँपको बिखले मलाई कस्तो गरी मार्छ भने त्यसले त्यो साँपको बिख, त्यो पोइजनको बारेमा सोच्दा सोच्दा अर्को दिन उसलाई ल्याइयो, आँखामा पट्टी बाँधेर उसलाई सर्प अथवा साँपले त ठुङ्गाएन, एउटा सानो पिनले घोचिदिँदाखेरि उसले सोच्यो त्यही साँपले ठुङ्ग्यो भनेर। पछि त साँच्चै पनि एकछिन पछि त एकदम फिज काटेर भनौँ न ऊ त मऱ्यो। त्यहाँबाट पछि गएर उसको ब्लड निकालेर टेस्ट गर्दाखेरि साँच्चै पनि जुन साँपको बारेमा, जुन सर्पको बारेमा भनेको थियो, त्यही सर्पको पोइजन उसको शरीरमा देखा पर्यो, ब्लडमा, रगतमा देखा पर्यो।
शरीरमा देखा पर्यो।
त्यो कसरी हुनु गयो? किनभने उसले जे कुरालाई सोच्यो, जुन प्रकारको त्यो साँपको कुरालाई होइन, त्यो सर्पको कुरालाई उसले सोच्यो, हो त्यही जहर उसको दिमागले छोडिदिएर उसको शरीर, उसको रगतमा त्यो पोइजन, त्यो बिख गएर ऊ मर्यो। हो त्यसरी यत्तिकै हाँसेर हुँदैन, यत्तिकै रमाएर हुँदैन, एउटा तपाईँले के ठोस केही कुरा राख्नुपर्छ। जसरी कि अब तपाईँको शरीर रोगी छ भने तपाईँ कसरी रमाउने? ओहो, ख्रिस्ट येशूले मेरो सम्पूर्ण रोग लोग्नु भएको छ, उहाँको रोग, उहाँको चोटहरूमा म निको भएको छु, उहाँले मलाई स्वस्थ बनाउनु भएको छ।
Wow, yes, hallelujah.
परमेश्वरको इच्छा यही हो कि म स्वस्थ हौँ, खालि उहाँको इच्छा होइन, तर उहाँले मलाई स्वस्थ बनाउने काम गर्नुभएको छ, मेरो रोग लोग्नु भएको छ, उहाँको चोटहरूमा मलाई निको पार्नु भएको छ।
काम पनि गरिसक्नु भएको छ।
अब तपाईँ एउटा यत्तिकै रमाएको होइन, कुनै एउटा कुरा जुन परमेश्वरले गरिसक्नु भएको छ, हो त्यो कुरा अनुसार तपाईँ रमाउनु भएको लागि तपाईँको शरीरमा हो त्यही तपाईँलाई स्वस्थ चङ्गाई तपाईँलाई दिने, तपाईँलाई स्वस्थ राख्ने कुरा प्रकट हुनु थाल्नेछ।
हालेलुया। अनुसारको असर पार्न थाल्छ। देखाइ।
हेर्नुहोस् है, मैले यो कुरा सोचेँ, फल्ना व्यक्ति यति हाँस्छ रमाउँछ, तर ऊ त उसलाई डायबिटिस भएछ भन्दाखेरि एकदम सोचेँ मैले, प्रभु अब यो आनन्दको बारेमा हामीले भन्नु त गइरहेछौँ, तर फल्ना व्यक्ति त सोच्दाखेरि अति आनन्दित व्यक्ति, तर पनि उसलाई यो रोग लाग्यो भन्दाखेरि प्रभुले मलाई ठक्क त्यति बेला के भन्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो, जे हुन्छ विश्वासद्वारा हुन्छ र विश्वास उहाँको वचनको ज्ञान अनुसार हुन्छ र अन्तमा त्यो ज्ञान अनुसार जब हामी विश्वास गरेर रमाउँछौँ है, त्यो ज्ञान अनुसार विश्वास गरेर रमाउँछौँ, त्यही ज्ञान अनुसार तपाईँको विश्वास अनुसार तपाईँलाई हुनेछ भन्ने कुरा प्रभुले मलाई स्पष्ट पारेको लागि I was really thankful.
हालेलुया।
प्रभु धन्यवाद भनेर मैले उहाँलाई धन्यवाद दिएँ।
किनकि आनन्द भनेको यहाँको कुरा होइन है, आनन्द भनेको हृदयको कुरा हो, खुसी भनेको चाहिँ यहाँको कुरा हो।
हो हो
Happiness, there is a difference between happiness and joy.
हो
आनन्द अनि खुसीमा चाहिँ भिन्नता छ। खुसी चाहिँ एउटा यस्तो कुरा, ह्याप्पिनेस चाहिँ जब बाहिर प्राकृतिक कुराहरू चाहिँ हामीले सोचे जस्तै हुन्छ नि, त्यतिखेर चाहिँ खुसी आउँछ, आनन्द होइन। तर आनन्द चाहिँ हृदयको कुरा हो। आमेन। र परमेश्वरले जुन चाहिँ हामीलाई राज्य दिनुभएको छ नि, एउटा किङडम अफ हेभन भनेको स्वर्गीय राज्य, यो चाहिँ एउटा आत्मिक राज्य हो। त्यसै कारणले त येशूले भन्नुभयो नि त, तिमीहरूले सोचेको जस्तै राज्य होइन मेरो भन्नुभएको छ नि त।
हो
त्यस कारणले त्यो राज्यमा हरेक कुरा चाहिँ आत्माबाट बग्छ के, आत्मिकी दुनियाँबाट बग्छ र हाम्रो आत्मामा आएर हाम्रो आत्माबाट चाहिँ शरीरमा प्रकट हुन्छ।
हो उहाँको वचन अनुसार।
या त्यसकारण हाम्रो आनन्द चाहिँ भित्र हृदयबाट चाहिँ निस्किएको हुनु पर्यो।
किनभने पाउल र सिलासले पनि त्यो दिन यतिकै व्यर्थैमा आनन्द मनाइरहेको थिएन।
या
They knew, उनीहरूलाई थाहा थियो। जसरी कि अब इजरायलीहरू पनि तपाईँले राम्रो गरी हेर्नुहोस् त, जब लडाइँको मैदानमा जब उनीहरू गए त्यो दिन उनीहरूले दुईटा शब्दको उच्चारण गरे। उनीहरूले के भने, The Lord is good and His mercy endureth forever.
Endure it forever.
The Lord is good and His mercy endureth forever.
Hallelujah.
परमप्रभु भलो हुनुहुन्छ र उहाँको कृपा सदाको निम्ति छ। परमप्रभु भलो हुनुहुन्छ। हेर्नुहोस् त, उनीहरूले यत्तिकै व्यर्थैमा आनन्द मनाएनन्। उनीहरूले एकदम नै वचन अनुसार जुन उनीहरूलाई थाहा थियो कि उनीहरूको परमप्रभु कति भलो हुनुहुन्छ।
त्यसै कारणले गर्दाखेरि हामी जब आनन्द मनाउँछौँ, हामी आनन्दको एउटा अर्को चिन्ह गीतहरू गाउँछौँ नि त, होइन? त्यस कारण जब गीतहरू हामी गाउँछौँ र हामीले आनन्द मनाइरहेको छौँ भनेर हामी भन्छौँ भनेदेखि चाहिँ त्यो गीतको शब्दहरूमा हामीले धेरै ध्यान दिनु आवश्यक छ।
हो, वचन अनुसारको एउटा, म वचनै त भन्दिनँ तर वचन अनुसारको हुनु पर्यो।
त्यो गीत चाहिँ कस्तो खालको शब्दले भरिएको छ, वचन अनुसारको हुनु पर्यो। एकदम भनौँ छुटकारा उहाँले गरिसक्नु भएको कामको उच्चारण हो नि त, उहाँले गरिसक्नु भएको काम।
हो
त्यस कारणले वचनले भन्दछ कि म तपाईँको हातको कार्यको घोषणा गर्नेछु।
हो
दाउदले त्यसै भनेका छन्। हामीले बाइबलमा विभिन्न ठाउँमा अथवा भजन सङ्ग्रहमा हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ कि म तपाईँको कामको घोषणा गर्नेछु, म जाति जातिहरूको माझमा घोषणा गर्नेछु, तपाईँको नाउँलाई उच्च पार्नेछु, तपाईँले के के गर्नुभयो म भन्नेछु भनेर उनी त्यसरी रमाएको हामी देख्दछौँ।
आमेन, हालेलुया। हो, त्यसै कारण
त्यसकारण सही शब्द युज गर्नु अति आवश्यक छ।
अति आवश्यक छ। तपाईँहरू गीत लेखकहरूले यो कुरालाई धेरै ध्यान दिनुपर्छ। एउटा भावनात्मक शब्दहरू यत्तिकै एउटा भनौँ न एउटा खालि एउटा नैतिक हिसाबको शब्दहरू ठिक छ, तर पनि एकदम परमेश्वरको वचन आधारित वचनको रहस्य, त्यो वचनको प्रकाशको गीत, प्रकाश जुन वचनबाटको प्रकाश पाउनुहुन्छ नि, हो त्यो प्रकाशको गीतहरू जब हामी गाउँछौँ त्यहाँ अचम्म र उद्देगको काम हुन्छ। तर कति भागमा मैले कति गीतहरू सुन्दाखेरि म एकदम शब्दमा ध्यान दिन्छु। कति गीत त म गाउँदिनँ किनभने यो गीतले चाहिँ नि बताउनु के चाहेको भन्ने कुरा पनि कति भागमा हाम्रो गीत हाम्रो स्वीकार हो, त्यसैले म हतपत त्यो गाउँदिनँ किनभने मलाई थाहा छ।
त्यो गीत मेरो स्वीकार हो नि त, हाम्रो स्वीकार हो नि त त्यो गीत त।
अब कोही कतिले अब एउटा गीत गाउला कि हे प्रभु म संसारमा यस्तै छु, संसारमा त कुरा रोग, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, संसारमा हुँदाखेरि त यो रोगले यस्तै नै प्रकारले दुःख कष्ट दिएर नै हामीलाई भनौँ न राख्दछ, इत्यादि इत्यादि।
छउन्जेलसम्म यस्तै हो।
कति भागमा यसो सुन्दाखेरि चाहिँ परिस्थिति गाह्रो अप्ठ्यारो परिस्थितिहरूको नै बढी त्यहाँ गीतमा प्रशंसा गरिएको छ के। परमेश्वरको वचन, उहाँको काम, उहाँको त्यो भनौँ न उहाँले गर्नुभएको कार्य, अघि भने जस्तै म उहाँको कार्यको घोषणा भन्दा पनि हामीले परिस्थितिको घोषणा बढी गरिरहेको हुन्छौँ।
यस।
त्यो चाहिँ नि अलिकति हामी सोच्नुपर्ने कुरा हो प्रियजन हो। अब मैले यो कुराको विरोध गरेको होइन, ताकि विरोध त गरेको होइन, मैले भन्दाखेरि मेरो हृदयमा एउटै कुरा छ कि साँच्चै नै तपाईँहरूको त्यो गीतले एकदम नै परमेश्वरको शक्तिशाली काम भएको होस् भन्ने एउटा इच्छा र चाहना भएको लागि हो।
हालेलुया। वाउ, हामी एकदमै अन्तमा आएको छौँ आजको एपिसोडको भनौँ।
हालेलुया। या
अनि अन्तमा म यही वचन पढिदिन चाहन्छु, यशैया 35, तपाईँहरूले घरमा पुरै पढ्नुहोस् एकचोटि, 35, 35 तपाईँले पढ्नुहोस्, तर म 10 मात्रै पढिदिन्छु। यशैयाको 10 यसरी लेखिएको छ है।
ल
यशैयाको 35 चाहिँ यो शीर्षक नै के छ थाहा छ? उद्धार पाएकाहरूको आनन्द, the joy of the redeemed.
ल तिमीले पढ, म उ गरिदिन्छु।
अब 10 मात्रै हामी पढ्छौँ। ओके, And those the Lord has rescued will return.
या जसलाई परमप्रभुले छुटकारा दिनुभयो उनीहरू फर्किने छन्,
They will enter Zion with singing.
उनीहरू सियोनभित्र गाउँदै प्रवेश गर्नेछन्
Everlasting joy will crown their heads.
र अनन्तकालको आनन्दले उनीहरूको शिरमा एउटा शिरपेच जस्तै लगाइनेछ
Gladness and joy will overtake them.
र एकदम खुसी र आनन्दले उनीहरूलाई नाङ्गेर
And sorrow and sighing will flee away.
जानेछ र दुःख, शोक र शरम भन्ने कुरा सदाको निम्ति हटेर जानेछ।
शोक, आमेन।
वाह, हालेलुया,
हालेलुया। यो कसको विषयमा? तपाईँ र हामी जो त्यो राज्यभित्र आइसकेका छौँ।
वाह। परमेश्वरको राज्य यही हो प्रियजन, परमेश्वरको राज्य यही हो। जब यो कुरालाई हामीले विशेष ध्यान दिएर आनन्दप्रति जस्तै परिस्थिति किन नहोस्, अब कुनै बहाना छैन, किनभने हाम्रो अग्रजहरूले पनि यो सबै सामना गर्दै आए, बाइबलको अग्रजहरूले, तर उनीहरू रोकिएनन्।
हालेलुया।
तपाईँहरू मलाई त के खेदो आयो होला, तपाईँहरू मेरो जीवनको बाधा विघ्न परीक्षा त के पो त्यत्तिका ठुलो होला। हुनु त हो, हाम्रो पनि अप्ठ्यारो गाह्रो चाहिने त थियो होला अथवा छ होला, तर पनि उनीहरूको गाह्रो अप्ठ्यारो बाधा विघ्न परीक्षाहरूलाई हेर्दा त कति भागमा साँच्चै पनि हामी रमाउनु पर्छ, किनभने उनीहरूको ती उदाहरणद्वारा हामीले यहाँ सिकिरहेको छौँ।
Wow, yeah.
उनीहरूले जब सही प्रकारले आनन्दप्रति सही प्रकारले व्यवहार गरे, उनीहरूको ती सबै कुराहरू एकदम समाप्त हुँदै गयो, समाधान हुँदै गयो।
समाधान, यस।
तपाईँहरू मेरो हामी सबैको पनि हामीले जब आनन्दप्रति सही व्यवहार गर्छौँ, ती आएको परिस्थितिहरू अघि भने नि will flee, उडेर जानेछ, हटेर जानेछ।
हालेलुया। यो एउटा आत्माको फल पनि हो नि त, होइन?
हो
गलातीको पुस्तकमा लेखेको छ 5:22 कि प्रेम, शान्ति अनि आनन्द भनेर भनिएको छ।
हो,
यो एउटा फल हो। हामी प्रभुको राज्यमा आइसकेको व्यक्तिहरूको जीवनबाट यो फल देखिनु पनि आवश्यक छ।
Yep,
हरेक परिस्थितिमा आनन्द, हरेक परिस्थितिमा आनन्द।
very much, oh very much.
हालेलुया।
हालेलुया। म यही भन्छु, हामी यही भन्छौँ, आनन्द मनाउनुहोस्, फेरि पनि आनन्द मनाउनुहोस्, जस्तै परिस्थिति किन नआओस्, एकदम relax and be happy and rejoice, एकदम आनन्दित हुँदै जानुहोस् र राज्य प्रकट भएको तपाईँको परिवार र सेवकाई र तपाईँले गर्नुभएको ती सबै कुरामा प्रकट भएको हेर्नुहोस्, देख्नुहोस् र परमेश्वरलाई महिमा दिनुहोस्।
हालेलुया।
आउनुहोस् हामी प्रार्थना गरौँ र फेरि पनि हामी भोलि आउनेछौँ। र अघि मैले सुरुमा पनि भनिसकेँ, अब हाम्रो युट्युब च्यानलमा पनि यही कुराहरू हामीले कति भागमा राखिदिइरहेको छौँ। तपाईँहरू युट्युबमा चाहनुहुन्छ भने युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। रेन सेरा 777 हाम्रो युट्युब च्यानल हो।
777।
तपाईँहरू त्यहाँ गएर पनि एकदम नै आशिषमय हुन सक्नुहुनेछ। र प्लिज अब हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा, आज तपाईँको साथी मित्र आफन्त कतै एकदम शोक मनाएर बसेको छ होला, दुखित भएर बसेको छ होला, कोही त म त अब बाँच्दिनँ भनेर बसेको छ होला, मेरो जिन्दगी त बर्बाद भयो भनेर बसेको हो, ट्रेजेडीमाथि ट्रेजेडी भयो होला।
या ट्रेजेडी माथि ट्रेजेडी भयो होला कसैको।
उहाँहरूको ट्रेजेडीमा उहाँहरूले सोचे अनुसारको साथ नदिनुहोस्, वचनले भनेअनुसार साथ दिनुहोस्, तब गएर उनीहरूको जीवनमा पनि परमेश्वरको राज्य प्रकट हुनेछ। हालेलुया, हालेलुया।
हालेलुया।
आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो बेलुकी तपाईँले हामीलाई धेरै ठुलो आशिष दिनुभएको छ। कति भागमा मानिस हामी भनौँ कि यस्तो कुरालाई हामी वास्ता गर्दैनौँ, विचार गर्दैनौँ। कति भागमा चाहिँ हामी हाम्रो जीवनमा शैतानले हाम्रो शक्ति चोरेर लिएर जानका लागि परिस्थितिहरू यसरी लिएर आइदिन्छ। किनभने तपाईँले दिनुभएको आनन्द प्रभु हामीलाई त्यो तपाईँको शक्ति हो, हामी भित्र छ। अब त्यो शक्ति जसरी पावलको जीवनमा, इजरायलीहरूको जीवनमा प्रकट भएको हामी देख्यौँ, हाम्रो जीवनमा पनि प्रकट हुने हो भने हामी पनि त्यो आनन्दलाई क्रियाशील तुल्याउनुपर्छ, एक्टिभेट गर्नुपर्छ।
हालेलुया।
जतिजनाले हेरिरहेको छन् अथवा पछि हेर्नेछन्, उनीहरू सबैको जीवनमा पवित्र आत्मा तपाईँले यसरी काम गर्नुहोस् कि बसी नसक्ने बनाइदिनुहोस्। यति आनन्दित एउटा जीवनमा उनीहरू अग्रसर भएर अगाडि बढ्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद। आजको सम्पूर्ण कुरा हामी राख्दछौँ। फेरि हामी भोलि भेटेर तपाईँको महिमा गर्नेछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन, आमेन।
Yes, hallelujah. Amen. Amen.
हालेलुया। जय Masih.
Hallelujah. Jai Masih.
And see you tomorrow. Bye bye.